करायो करायो दक्षिणा हरायो भने झैँ हुने भयो इम्बोस नम्बर। यता इम्बोस नम्बरलाई लिएर आएको विवाद, अर्कोतर्फ सरकारका मातहतका या भनौँ आफै सरकारको मिडियासँग कुनै जवाफ दिन्न भन्ने अभिव्यक्ति के यो सही हो? देशको रक्त सञ्चार यातायात क्षेत्रको कुरालाई सरकारले यसरी गैर जिम्मेवारी देखाउनु कतिसम्म राम्रो हो? के इम्बोस नम्बर सही छ? छ भने कसरी र किन भन्ने जनता या भनौँ आम मानिसको जान्ने अधिकार छ कि छैन? मौन बसेर व्यवस्था लाद्न सरकारलाई कतिसम्म शोभा दिन्छ त? कुनै पनि नयाँ कुरा ल्याउँदा सरकारले सम्बन्धित मानिससँग छलफल गरोस्, यसका आवश्यकता, फाइदा बेफाइदाका बारे जानकारी दियोस्, न कि बिचौलिया र टेन्डर उकास्ने मात्र काम गरोस्। जिम्मेवार निकाय भएपछि जिम्मेवार भन्ने शब्दको इज्जत सरकारले राख्नुपर्छ, होइन भने के काम यस्ता जिम्मेवार निकायको जुन जिम्मेवारीबाट भाग्छन्? यातायात क्षेत्र मात्रै किन जहिले यस्तो विवादमा परेको होला भन्ने मूल्याङ्कन सरकारले किन नगरेको भन्ने पनि विषय छ। घरि लाइसेन्सलाई लिएर, घरि ट्राफिक, घरि राइड सेयरिङ त घरि इम्बोस नम्बर। आखिर कहिलेसम्म र किन सरकार खाली विवादित कदम मात्र किन अघि सार्छ? सरल र सहज कसैले पनि शास्ति भोग्नु नपर्ने काम किन सरकारबाट कहिल्यै हुँदैन? हुन त जनता र यातायात क्षेत्रमा आबद्ध मानिसहरू जति नै कराए उफ्रिए पनि आखिर सरकारले मौन नै बसेर होस् या अन्य कुनै प्रपञ्च रचेर होस्, आफूले सोचेका र आफूलाई फाइदा हुने मात्र काम गर्छ भनेर जनताले बारम्बार भनिरहेकै हो यो कुरा। यो इम्बोस नम्बर सबैले अनिवार्य जडान गर्नुपर्ने चाहिँ अब जस्तै तपाईँहरूको फाइदाको लागि भन्नुभयो होइन, यस्तो हुन्छ चोरी हुने, त जनताले चाहिँ किन हो मैले गर्नुपर्छ भन्ने जनतालाई लाग्नुपर्ने कुरा चाहिँ के हो?
अहिले मैले तीनवटा कुरा भनेको थियो, त्यो तीनवटै पब्लिककै लागि भनेको थिएँ। तपाईँको 3 लाखको बाइक अथवा 50 लाखको कार चोरी भएर त्यो फाइन्ड आउट भयो भने तपाईँको लागि ठुलो उपलब्धि हुन्छ। तपाईँ दिनभरि अफिसमा गएर लाइन लागेर कर तिर्नुहुन्छ, त्यो लाग्नु नपर्ने अवस्था आयो भने तपाईँको लागि फाइदा हुन्छ। सरकारको लागि चाहिँ के भयो त भन्दाखेरि सरकारसँग अहिले एक्ज्याक्ट सवारी साधन, कुन सवारी कति, स्कुटी कति, कार कति, कुन कम्पनीको कति, त्यो ठुला सवारी कति, त्यो एक्ज्याक्ट डाटा हामीसँग छैन। त्यो भएर चाहिँ यो डिजिटलाइज गर्न सकियो भने ती डाटाहरू हामीले भनेको बेलामा चाहिँ त्यो हेर्न सक्छौँ, त्यो अनुसारको प्लानिङ गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ सरकारसँग डाटा चाहिएको छ र पब्लिकहरूलाई पनि फाइदा, यो दुवैतिरको चाहिँ विन विन अवस्था रहेकोले चाहिँ यो हामीले चाहिँ लागू गर्न खोजेको
होला। यो इम्बोस नम्बर सही छ, जनता र सरकारलाई जोड्ने पुलको काम गर्छ यसले, तर सरकार यसरी तातिएको विषयलाई लिएर मौन बस्न भने कदापि राम्रो देखिँदैन।